सनक सनन्दन सनातन सनत कुमारले जब नाम संकीर्तनको कुरा गर्न थाल्नुभयो, अब त सारा देवी देवताहरूलाई मनले मानेन, ओहो भजन नाम संकीर्तन चलिरहेको छ प्रभुको, सबैजना त्यहाँ होमिँदै आउन थाल्नुभयो, दौडिँदै आउन थाल्नुभयो। प्रहलादस्तालधारी तरलगतितया चोद्धव कांस्यधारी वीणाधारी स्वरर्षेश्वर कुशलतया रागकर्ता अर्जुनो हो। इन्द्रो वादिन मृदंगम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूवः। जब नाम संकीर्तनका कुराहरू चल्न थाले, प्रसङ्ग उठ्न थाल्यो, साक्षात प्रहलादजी, भक्त प्रहलाद आज हातमा प्रहलाद तालधारी यसरी हात माथि गरेर ताली बजाउँदै खुब भगवानको नाम संकीर्तन गर्दै गर्दै अगाडि बढ्नु हो। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
साक्षात प्रहलादजी आज यसरी ताली बजाउँदै राधे कृष्ण गोविन्द गोपाल राधे माधव भन्दै झुम्दै आउनुभयो त्यही ठाउँमा। चोद्धव कांस्यधारी, उद्धवजी महाराजले मजिरा हातमा लिनुभएछ। अब मजुरा बजाउँदै जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
गोविन्द राधे माधव,
राधे माधव,
गोविन्द राधे माधव,
गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
श्री राधे जय जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
प्रहलादस्तालधारी तरलगतितया उद्धवः कांस्यधारी वीणाधारी स्वरर्षि स्वरकुशलतया रागकर्ता अर्जुनो हो। जब नाम संकीर्तनका कुराहरू चले, साक्षात इन्द्रजी आज, साक्षात नारदजी आज वीणा बजाउँदै आउनुभयो। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
हरि नारदजीले वीणा बजाउँदै आउनुभयो। वीणाधारी स्वरर्षि स्वरकुशलतया रागकर्ता अर्जुनो भो। जब दिव्य नाम संकीर्तन हुन थाल्यो पुराणको बीचमा, अर्जुनजीले बडा दिव्य तरिकाले मेघ रागको आलापहरू गाउँदै सरगमहरू छेड्दै आउनुभयो अरे बीचमा, बडा दिव्य तरिकाले। जय हो। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
यसरी जब अर्जुनजीले रागका ती तालहरू छेड्दै आउनुभयो, आलापहरू गर्दै, अब त स्वर्गका इन्द्रलाई मनले मानेन उहाँ बस्नका लागि।
मृदङ्ग बोकेर आउनुभयो अरे, जहाँ पुराण लागिरहेको छ। आएर बडा दिव्य तरिकाले मृदङ्गका ती तालहरू बजाउन थाल्नुभयो। जय हो। इन्द्रजीले आएर धा धिन धिन धा धा धिन धिन धा धा तिन तिन ता तक धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा तिन तिन ता तक धिन धिन धा। बडा दिव्य मृदङ्गको आवाज बजाउँदा इन्द्रजी त्यहीँ आउनुभयो अरे। बडा दिव्य माहौल बनेको छ त्यहाँ। इन्द्रो वादिन मृदङ्गं जय जय सुकरा कीर्तने ते कुमारः। सनकादि कुमारहरूले जय जयकार लगाउँदै त्यहाँ आए। अब त सबैजनाले हात माथि गरे, ताली बजाउँदै सबैले भन्न थाले, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल
राधे माधव,
गोविन्द राधे माधव,
माधव
गोविन्द राधे माधव,
गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे
हरि बोल। गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव
गोपाल राधे माधव,
गोविन्द राधे माधव
गोपाल राधे माधव,
गोविन्द राधे माधव
गोपाल राधे माधव।
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, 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 जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
यत्राग्रे भाववक्ता शरसरचनया व्यासपुत्रो बभूवः। आज साक्षात् श्री सुखदेवजी महाराज त्यहाँ आएर बडा दिव्य तरिकाले भागवतका ज्ञानहरू दिन थाल्नुभयो। भागवत भनेको के हो, भागवत किन सुन्नु पर्दछ, बडा सुन्दर ज्ञानहरू दिन थाल्नुभयो। ननर्त मध्ये त्रिकमेव तत्र भक्त्यादिकानां नटवत् सुतेजसाम् अलौकिकं कीर्तनमेतदीक्ष हरिः प्रसन्नोऽपि वचो ब्रवीत् तत्। पुराण लगाएर जब बीचबीचमा यसरी भगवान नाम सङ्कीर्तन हामीहरूले गर्दछौँ, भगवान अत्यन्तै अत्यन्तै प्रसन्न हुनुहुन्छ अरे यो नाम सङ्कीर्तनद्वारा। किनकि यो कलिकालको साधन नै यही हो। कलिकालमा जबसम्म हामी भगवानको नामको सहारा लिँदैनौँ तबसम्म यो भवरूपी सागर पार तर्न धेरै गाह्रो हुन्छ। तसर्थ बडा दिव्य तरिकाले नाम सङ्कीर्तन भयो। भक्ति महारानी पनि त्यहाँ आएर बडा दिव्य तरिकाले नृत्य गर्नुभयो। सारा देवी देवताहरू पनि यहाँ आएर जब नृत्य गर्न थाले, यो असार यो सार नभएको संसारमा आएर जबसम्म हामी पुराण श्रवण गर्दैनौँ, जीवनमा एकपटक आफ्नो पितृहरूको नाममा घरमा पुराण लगाउँदैनौँ, तबसम्म हामी सत्पुत्र हुनु कुनै औचित्य हुँदैन अरे। विशाल तरिकाले गर्न सकिँदैन भने संक्षेपमा गर्नु। एकजना ब्राह्मणलाई मात्रै राखेर कोठाभित्रै बसेर पाठ पारायण मात्रै सुन्नु। तर जीवनमा एकपटक भागवत अवश्य पनि लगाउनु पर्दछ, पुराण लगाउनु पर्दछ, आफ्नो पितृहरूको नाममा सुनाउनु पर्दछ र आफूले पनि सुन्नु पर्दछ। असारे संसारे विषय विषसङ्गा कुलधियः क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधा। यस दिव्य तरिकाले यहाँ भागवत श्रवण गर्ने विधि विधानलाई संक्षेपमा श्रवण गराउनुभयो सनकादि ऋषिहरूले। अब भोलिका प्रसङ्गहरूमा ज्ञान वैराग्य भक्तिको प्रसङ्ग, ज्ञान भनेको के हो, भक्ति वैराग्य भनेको के हो, कसरी यो भागवतले उनीहरूको उद्धार भयो, धुन्धुकारे आत्मदेव गोकर्णको कथा प्रसङ्गहरू नियमित रूपले हामीहरूले जोड्दै जानेछौँ। आउनुहोस् आज भने अब फेरि एउटा दुईटा भजनहरू, अनेक कार्यक्रमहरू छन् हामीसँग। कथालाई हामी धेरै लम्ब्याउन सक्दैनौँ अहिले। संक्षेपमा रात्रिको समयमा हामीहरूले संक्षेपमा महात्म्यको कथा सुन्ने गर्दछौँ र अन्य भजन कीर्तनहरूमा पनि आनन्द लिनेछौँ। ज्ञानमञ्चको कार्यक्रम हुनेछ। यहाँ दिव्य राधा कृष्णको झाँकी तयारी भएको छ। हामी राधा कृष्णको दर्शन पनि गर्नु छ। त आउनुहोस् अहिले भने एउटा दिव्य भजनमा हामी सबैले आनन्द लिगौँ, त्यसपछि अन्य कार्यक्रमहरूमा फेरि जोडिँदै जानेछौँ। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय।
हरि बोल हरि बोल झुटो माया जानी। सबै नृत्य गर्ने है अब। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि बोल हरि बोल झुटो माया जानी,
हरि बोल हरि बोल झुटो माया जानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी,
दुई दिनको जिन्दगानी कर्कलाको
हरि बोल। तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन,
तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
सबैले भनौँ, मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन,
तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन,
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
हरि बोल हरि बोल झुटो माया जाने,
हरि बोल हरि बोल झुटा माया जाने।
ए दुई दिनको जिन्दगानी कर्कलाको पानी,
दुई दिनको जिन्दगानी कर्कलाको
जय हो। ताली बजाउनलाई कन्जुस्याइ नगरौँ है हजुर, सबैले बजाउँ, जय हो।
बित्दै गछ।
आज भन्यो भोलि भन्यो जीवन बित्दै गछ।
आज भन्यो भोलि भन्यो जीवन बित्दै गछ।
आज भन्यो भोलि भन्यो जीवन बित्दै गछ।
दिन प्रतिदिन घट्दै घट्दै मर्ने बेला आश।
दिन प्रतिदिन घट्दै घट्दै मर्ने बेला भाछ।
त्यसैले हरि बोल हरि बोल झुटो माया जानी।
हरि बोला हरि बोला झुटा माया जानी।
हे दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हो दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हे दुई दिनको जिन्दगानी कर्कलाको पानी।
दुई दिनको जिन्दगानी
हे
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
दुई
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
बोले भक्तवत्सल भगवान को,
जय हो।
बोले श्याम सुन्दर भगवान को। आउनुहोस् अझ एउटा भजन दिव्य तरिकाले हामी नृत्य गरौँ, त्यसपछि राधा कृष्णको झाँकीलाई हामी स्वागत गर्नेछौँ र अन्य ज्ञानमञ्चको कार्यक्रमतर्फ फेरि लाग्नेछौँ। जय हो।
रामको पनि माया
सबै उठाउँ त ल। जय हो,
श्यामको पनि माया। ल कम्तीमा 100 जना उठेर नाच्नु होला है।
जय हो।
यो अधुरो जीवन दुई दिनको घाम छाया। यो अधुरो जीवन दुई दिनको
जीवन दुई दिनको घाम छाया,
रामको पनि माया श्यामको पनि माया।
रामको पनि
पनि माया श्यामको पनि माया।
यो
यो अधुरो जीवन दुई दिनको घाम छाया। यो अधुरो जीवन दुई दिनको हरिबोल।
घाम छाया। जय हो।
जबसम्म हाम्रो जिन्दगी रहन्छ सज्जन, कहिले पनि हामीलाई फुर्सद हुँदैन क्या जीवनमा। हजुरहरूले आज एउटा यो काम सकेर पुराण सुन्न जाउँला भनेर त्यो छुट्याएर राख्नुभयो भने त्यो काम सकि नसक्दा त्योभन्दा महत्त्वपूर्ण अर्को काम आइलाग्छ। पक्का हो यो कुरा। फुर्सद मिल्छ अनि कथा सुनौला, फुर्सद मिल्छ अनि घरमा पुराण लगाउला, फुर्सद मिल्छ अनि तीर्थमा जाउँला, फुर्सद मिल्छ अनि व्रत गरौँला भन्ने मनमा यदि सङ्कल्प जाग्यो भने मान्नुहोस् त्यो फुर्सद कहिले पनि मिल्दैन। हामी जहिलेदेखि हिँड्न सक्ने भयौँ, चल्न सक्ने भयौँ, बोल्न सक्ने भयौँ सज्जन, कहिले पनि छोडेन कामले। सन्तहरूले भन्ने गर्नुहुन्छ, करता करता जग मरा पूरा हुआ न काम, वही दिवस वही रात्रि वही सुबह वही शाम। करता करता जग मरा यानि बस हाय काम हाय काम, कामै काम कामै काम भन्दा भन्दै भुल्यो राम, बस कहिले पनि पुरा भएन तर त्यो काम। करता करता जगमरा, हाम्रा जिजुबाजेहरू मरेर जानुभयो, खुब कामै काम भन्दा भन्दै काम पुरा भएन। हाम्रा हजुरबुवाहरू जानुभयो, कामै काम हाय काम हाय काम भन्दा भन्दै बस उहाँहरूको शरीर पुरा भयो, काम पुरा भएन। कतिका पिताजी माताजीहरू पनि गुजर गइसक्नुभयो होला, त्यही काम गर्दा गर्दै उहाँहरूले पनि पुरा गर्नु भएन। हामी पनि लागेका छौँ काम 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 भन्दा भन्दै अधुरै छोडेर जाने हो, पुरा कहिले हुँदैन। तसर्थ जब तक रहन्छ जिन्दगी फुर्सद हुँदैन काममा। यस्तो समय निकालौँ भक्त, प्रेम गरौँ श्री राममा। यदि संसारलाई हामी प्रेम गर्यौँ भने, भागवतको शास्त्रको प्रामाणिक कुरा भन्दैछु मैले, ध्यानसँग सुन्नुहोला। यदि संसारका व्यक्तिलाई प्रेम गर्यौँ भने संसारका व्यक्तिले दुःखमा छोडिदिन्छन्। यदि भगवानलाई प्रेम गर्यौँ भने भगवानले दुःखमा पनि छोड्नुहुन्न। सुखको साथी भनेको संसार हो, दुःखको साथी भनेको भगवान हो। ध्यान दिनुहोला यो कुरा। जब भगवानसँग हामी सम्बन्ध बनाउँछौँ सज्जन, जब भगवानसँग हामी प्रेम गर्छौँ, भगवानले कहिल्यै पनि धोका दिनुहुन्न। तर यो संसारले धोका दिनेवाला संसार छ। यो प्रसङ्ग आउँछ भागवतको अगाडि, धेरै यस्ता प्रसङ्गहरू छन् भोलि पर्सिका दिनमा। गजेन्द्रको कथा बडा दिव्य। संसार वास्तविक के हो त यो संसार छर्लङ्ग बुझ्न सक्छौँ हामी गजेन्द्रको कथा सुनेर। अष्टम स्कन्दमा आउँछ प्रसङ्ग, दिवाकालीन सत्रमा। साँच्चीकै हामी भागवतको कथालाई यदि आदि अन्त्य राम्रोसँग बुझेर सुन्ने हो भने जीवन के हो, जगत के हो, हामी के का लागि आएका थियौँ, के गरिरहेका छौँ, छर्लङ्ग थाहा हुन्छ। तर आजकल त पुराणमा कथा सुन्न आउने भक्तहरू पनि यहाँ त त्यस्तो छैन। यहाँ त अत्यन्त असल भक्तहरू हुनुहुन्छ, मैले देखिसकेँ। कतिपय ठाउँमा त के छ भने 12 बजेसम्म पुराण हुन्छ गुरुदेव। कति ठाउँमा त्यस्तो भएको छ कि छैन? 12 बजेसम्म पुराण हुन्छ, 11:45 बजेतिर यसो आउने मुख देखाउनलाई यसो यताउता डुल्ने घुम्ने, अनि चटक्क फलार प्रसादहरू बनेको हुन्छ, टन्न फलार प्रसाद लिने, फनक्क फर्केर जाने। त्यति मात्रै हो र अब पुरानो चप्पल लगाएर आउने, नयाँ चप्पल लिएर जाने। खुब खुब देख्न पाइन्छ त्यस्तो। यहाँ त त्यस्तो छैन है, यहाँका भक्त त्यस्ता हुनुहुन्न होला। बोलो भक्तवत्सल भगवानको
जय हो।
एक ठाउँमा प्रसङ्ग आयो, त्यो कुरा याद पनि आयो मलाई। हामी यस्तै कार्यक्रममा गएका थियौँ। एउटा भक्तबाट विचित्रको भक्त खुब उच्च उच्च स्वरमा एउटा कुनै पंक्ति गाउँदै हिँड्दै रहेछ। के भन्दै रहेछ थाहा छ?
प्रेम से कथा सत्संग में जाइए। बिहारको कुरा भारतमा। प्रेम से कथा सत्संग में जाइए, जुते चप्पल सेन्डल छाट छाट के लाइए। प्रेम से कथा सत्संग में जाइए, जुते चप्पल सेन्डल महँगा महँगा जति पनि छन् जुत्ता चप्पल सेन्डलहरू छाट छाट के लाइए। अब सबै सुनेर अरूलाई पनि हाँसो लाग्न थाल्यो, हजुरहरूलाई जस्तै। उसले के भन्छ, अरे भाइ बात हंसने की नहीं है, बात हंसने की नहीं है, यह कल्पना कोरी नहीं है। मैले भनेको कुरा यो कुनै झुटो होइन, यथार्थ सत्य कुरा भन्दैछु। यह कल्पना कोरी नहीं है, सब प्रभु की वस्तु है। हाँ, सब ये प्रभु की वस्तु है। असली यह चोरी, वास्तवमा ये चोरी नहीं है। भगवानको वस्तु भगवानकै हामी लिएर आउँदैछौँ, चोरी होइन। जसलाई मन लाग्छ खुब छाँट छाँट्दै लिएर आउनुहोस् भन्दै हिँड्दो रहेछ यताउता। यहाँ त त्यस्ता भक्त हुनुहुन्न नि, हुनुहुन्छ र? एउटा कुरा ध्यान दिनुहोला, कसैको यदि जुत्ता चप्पल पुराणमा आएको बेलामा हरायो भने त्यो जुत्ता चप्पल सँगसँगै उसको सारा नवग्रहका दोषहरू त्यही जुत्ता चप्पलसँग जान्छन्। पक्का कुरा हो यो, चिन्ता नगर्नुहोला। कसैको जुत्ता चप्पल हराएको छ भने बस हजुरहरूका ग्रह पनि सँगसँगै गए। जसले लिएर गयो पुराणमा आएर पुण्य त लगेन, त्यसले ग्रहको दोष जति पोको पारेर लिएर गयो। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आउनुहोस् एउटा दिव्य भजन। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हो कि होइन? हजुरले सुनेको भजन सजिलो भजन गाउनेछु, सबैजनाले गाउनुपर्छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु। उठेर नृत्य गरौँ है, नृत्य गर्न चाहने भक्तहरू जय हो, ताली बजाउँदै अरूले।
हृदयमा कृष्णको फोटो छ,
जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु ताली।
हो कि होइन?
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हो भने हात माथि गरेर ताली बजाउँदै।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु।
जय हो।
कसैलाई
धेरै दुःख छ,
सबैले फेरि कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ।
आहा, कसैलाई
कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ।
सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ।
सुख र दुःखको जीवन बिताउनु छ।
नाटक गरेर लौ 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 हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
जय हो।
हृदयमा फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
कसको कसको हृदयमा भगवानको फोटो सजाउनु भएको छ, हात माथि गरौँ। हजुरहरूको हृदयमा भगवान हुनुहुन्न? जसको हृदयमा भगवानको निवास छ, हात माथि गरेर अब ताली बजाउँदै। आहा,
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, महाराजा भए पनि जानु छ।
राजा भए पनि जानु छ, भए पनि जानु छ।
महाराजा
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
ओहो, आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ,
जीवन हाम्रो
छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हे हे हे, हाँसेर भए पनि
रोएर भए पनि जीवन बिताउनु छ।
कृष्ण कन्हैया लालको।
ताली हरायो भन्दैछ भजनले, लौ न बजाउँ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ।
आत्मा हाम्रो
अमर छ, दिव्य धाममा पुर्याउँछ।
हरि हरि नाम जपेर हामीले पार तर्नु छ।
हरि हरि नाम जपेर पार तर्नु छ।
हामीले लौ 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 हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो
सबैले भनौँ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
ओहो, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
भोले भक्तवत्सल भगवानको
जय।
नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरसस्वाद कुशलः सौनको ब्रवे। सज्जन, नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा अब शान्त भएर बसौँ एकैछिन, फेरि हामी नृत्य केही क्षणमा गर्न पाउनेछौँ। सबैजना शान्त भएर बस्नुहोला अब कथामा।
नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू बडा दिव्य तरिकाले आफ्नो नित्य नैमित्तिक कार्यलाई पूर्ण गरेर बसिरहनु भएको थियो। यत्तिकैमा सुत नाम गरेका गुरु आउनुभयो। सुतजी भर्खरका 16 वर्षका एउटा युवक हुनुहुन्थ्यो। ती शौनकादि ऋषिहरू 80-85 वर्षका, हजारौं हजारौं वर्षका कोही यस्ता तपस्या गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अत्यन्त वृद्ध अवस्थामा पुगेका त्यस्ता वृद्ध वृद्ध साधु सन्तहरू थिए। तर एउटा त्यो 16 वर्षको एउटा बालक, एउटा युवक, एउटा किशोर आएको देख्दाखेरि सारा ती 88,000 शौनकादि ती ऋषिहरू आफ्नो आफ्नो स्थानबाट उठेर अत्यन्त लम्पसार परेर साष्टाङ्ग प्रणाम गर्दै बडा दिव्य तरिकाले स्वागत र सम्मान गरे। यो दृश्यलाई देखेर सुत नाम गरेका गुरुलाई बडा सङ्कोच लागेछ। म एउटा भर्खरको युवक, यी वृद्ध वृद्ध ऋषिहरू जो आफ्नो तपस्या गर्दा गर्दै आफ्नो जीवन बिताए, यस्ता वृद्ध महापुरुषहरू आज म एउटा बालक आएको देखेर यति ठुलो स्वागत गरिरहनु भएको छ, यति ठुलो सम्मान गरिरहनु भएको छ। यो त उल्टा भयो। एउटा म सानो व्यक्ति, म एउटा भर्खरको एउटा बालकले, युवकले वृद्धहरूको सम्मान गर्नुपर्ने, यहाँ त उल्टो भयो। गुरु हे ऋषिवर, किन यस्तो गर्नुभएको छ? आज शौनकादि ऋषिहरूले भन्नुहुन्छ, मुक्त कण्ठले प्रशंसा श्री सुतजी महाराजको प्रशंसा गर्दै भन्नुहुन्छ, धन वृद्धा बल वृद्धा आयु वृद्धा तथैव च ते सर्वेपि ज्ञान वृद्धा स किंकरा शिष्य किंकरा। हे गुरुदेव, यो संसारमा कोही धनले श्रेष्ठ हुन्छन्, कोही माथि धनको अभिमान हुन्छ, धनले श्रेष्ठ हुन्छन्, कोही बलवृद्धा बलले श्रेष्ठ हुन्छन्, अत्यन्त बलशाली हुन्छन्, कोही आयुवृद्धा आयुले अत्यन्त धेरै वर्ष 100-150 वर्ष बाँचेका हुन्छन्, आयुले श्रेष्ठ हुन्छन्। आयु वृद्धा तथैव च। तर शास्त्रहरूले तिनीहरूलाई श्रेष्ठ मान्दैन, तिनीहरूलाई ठुलो मान्दैन। सबैभन्दा श्रेष्ठ, सर्वश्रेष्ठ शास्त्रले कसलाई मान्छ त? ते सर्वेपि ज्ञान वृद्धा स किंकरा शिष्य किंकरा। बस सबैभन्दा श्रेष्ठ, सर्वश्रेष्ठ, सबैभन्दा ठुलो भनेको यो संसारमा जो ज्ञानले ठुलो हुन्छ, बस त्यो आयुले सानो होस् के फरक पर्छ र जो ज्ञानी छ, जो ध्यानी छ, त्यसैलाई नै शास्त्रले सबैभन्दा सर्वश्रेष्ठ मानेको छ। हजुरमा यो अज्ञान रूपी अन्धकारलाई नाश गराउनको लागि करोडौँ सूर्यको समान तेज छ। यो संसारमा जब पृथ्वीमा अन्धकार हुन्छ, बिहानी पख सूर्य उदयको हुन्छ, पृथ्वीको अन्धकारलाई सूर्यले नाश गर्न सक्छन्, तर व्यक्तिको हृदयगत जो अन्धकार छ, अज्ञान रूपी जो अन्धकार छ, त्यसलाई सूर्य नारायणले पनि नाश गर्न सक्नुहुन्न अरे। त्यसको लागि सद्गुरुदेव भगवानको कृपा चाहिन्छ, ज्ञान रूपी ज्योति चाहिन्छ, ज्ञान रूपी प्रकाश चाहिन्छ। जुन त्यो प्रकाश, जुन त्यो ज्योति, जुन तेज हजुरसँग करोडौँ सूर्यको समान रहेको छ। अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सोताख्यायी कथा सारं मम कर्ण रसायनम। प्रसङ्ग साह्रै मिठो छ, विस्तारले भन्ने समय रहँदैन हामीसँग, धेरै कार्यक्रमहरूलाई जोड्नुपर्ने हुन्छ। बस हजुरसँग त्यो दिव्य ज्ञान रूपी ज्योति छ। हाम्रो मनमा रहेको त्यो सारा विकारहरूलाई नाश गरेर, अन्धकारलाई नाश गरेर ज्ञानको ज्योति जलाइदिनुहोस्। यस्तो कथा सुनाउनुहोस् हामीलाई। हामी कथा धेरै सुनिसक्यौँ, बस सुन्दा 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 दिक्क लागिसक्यो। अबको बारीमा कथा होइन, हामीलाई कथाको सार सुन्न चाहन्छौँ। कथा धेरै सुन्यौँ, हजारौँ वर्ष बितिसक्यो कथा सुन्दा सुन्दै। बस अब त हामी कथाको सार तत्त्व मात्रै सुन्न चाहन्छौँ। बस यो संसारमा प्राय धेरै जस्तो व्यक्तिहरू कलिकालको प्रभावले अत्यन्त मन्दबुद्धि भएका छन्।
कलिकालले सबैतिर आफ्नो सत्ता जमाइसकेको छ। अनेक प्रकारका पापाचारीहरू, भ्रष्टाचारीहरू, व्यभिचारीहरू, दुराचारीहरू धेरै भइसकेका छन् यो संसारमा। उनीहरूको पनि मुक्ति हुनेवाला, जुन भगवानका भक्तहरूले भगवत प्राप्त गर्नका लागि जुन साधन अपनाउने गर्दछन्, बस त्यो श्रेष्ठभन्दा पनि अझै श्रेष्ठ, पावनभन्दा पनि अझै पावन त्यस्तो गाथा, त्यस्तो कथा हामीलाई श्रवण गराउनुहोस् भनेर आज शौनकादि ऋषिहरू सुत नाम गरेका गुरुको चरणमा शरणमा पर्नुभएको छ। भोले भक्तवत्सल भगवानको प्रीति शौनक चित्ते ते हचो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम। हे शौनकादि ऋषि हो, हजुरहरूको यो भगवान प्रतिको भक्ति देखेर अत्यन्त मेरो हृदय गदगद भएको छ। हजुरहरूले जुन सोधेको प्रश्न छ आफ्ना लागि मात्रै नभएर लोक कल्याणको लागि रहेको छ। पक्कै पनि मैले अब बडा दिव्य सुन्दर देवताहरूलाई पनि जुन दुर्लभ छ त्यो दिव्य श्रीमद् भागवतको कथा श्रवण गराउँछु, जो सामान्य पुण्यले प्राप्त हुन सक्दैन जुन दिव्य भागवती कथा छ। जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत् एतस्मात् परं किञ्चिन् मनः शुद्धि न विद्यते।